कलाकार प्रकाश सपुत आफ्नो पछिल्लो राजनीतिक परिघटनाबारे बोलेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको समानुपातिक सूचीमा रहेर पनि सांसद बन्न नपाएपछि मौन रहेका प्रकाशले शनिबार सामाजिक सञ्जाल मार्फत आफ्नो राजनीतिक परिघटनाबारे खुलाएका छन्। आफूमा बाल्यकालदेखि नै राजनीतिक चेत भए पनि समयको आवश्यकताले अहिले संसद छिर्ने योजना बनाएको उल्लेख गरेका छन्। नयाँ समय र आन्दोलनलाई सम्बोधन गर्न, पुरानो राजनीतिक अभ्यास, अस्थिरता र भ्रष्टाचार अन्त्य गर्न, एउटा नयाँ राजनीतिक शक्तिको रूपमा स्थापित हुन रासोपालाई समर्थन र सहयोग गर्ने, बालेनको नेतृत्वमा स्थायी सरकार निर्माण गर्न खुलेर लागि पर्ने र यसरी स्थापित नयाँ शक्ति र सरकारलाई उपेक्षित उत्पीडन समुदायको अनुहार देखाइरहने र झकझकाइरहने उद्देश्यले संसदमा जाने प्रयास गरेको बताएका छन्। यद्यपि त्यो प्रयास सफल नभएकोमा आफू दुखी नभएको उनले बताए। निर्वाचनपछि मलाई म छुटे भन्ने त लागेको छ, तर आफ्नो उद्देश्य पूरा भएकोमा छोटो तयारीको बीच उत्कृष्ट नम्बर लिएर पास भएको।